हामीले यो वचनको सेवकाई गर्दाखेरि अथवा कुनै पनि सेवकाई गर्दाखेरि हामीले पाएको वरदानमा चाहिँ हाम्रो कहिले पनि ध्यान हुनु हुँदैन, होइन? तर हाम्रो ध्यान चाहिँ हाम्रो परमेश्वरसँगको हाम्रो आत्मिक हिँडाइमा चाहिँ हाम्रो ध्यान हुनुपर्छ है। अन्त यदि हामी एउटा तोडिएको जीवन जिइराखेको छु भने त्यो वरदान जुन दिएको छ त्यो वरदानले काम गर्दछ है। तर वरदानपछि मात्र हामी दौडन्छौँ, त्यो वरदानलाई हामी जोड दिन्छौँ, तर हाम्रो हिँडाइ परमेश्वरसँग गहिरो छैन, होइन, घनिष्ठ छैन भने मेरो सेवकाई प्रभावकारी नहुन सक्छ, होइन। मलाई एकदम मनपर्ने जुन चाहिँ एउटा खण्ड बाइबलमा चाहिँ यूहन्ना 12 को, होइन, जुन मर्नुपर्छ, होइन, भन्ने कुरा, होइन, चाहे त्यो हाम्रो व्यक्तिगत, होइन, प्रभुसँगको जीवनमा होस्, हाम्रो वैवाहिक जीवनमा होस्, हाम्रो सेवकाईहरूमा होस्, होइन, कि हामी आफू मर्न आवश्यक छ कि छैन? कोहीले पनि छ भनेन त, होइन? छ है, होइन। अन्त पवित्र आत्माले चाहिँ हामीलाई एउटा मृत्युको काम, होइन, हाम्रो शरीरलाई, हाम्रो पापी स्वभावलाई मृत्युको काममा ल्याउने जस्तो असल प्रक्रियाहरू केही पनि, होइन, कोही पनि छैन है। हामीलाई परमेश्वरले त्यसरी तोड्नुहुन्छ, होइन। अन्त यूहन्ना 12 को 24 र 26 हामी एकचोटि सरर हेरौँ न, होइन। अन्त हामीले यसले, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दानो माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुन्छ है। अघि मैले भने मृत्यु भन्ने कुरा कसैले मन पर्दैन है, किनकि मृत्युले चाहिँ कष्ट, मृत्युमा कष्ट हुन्छ, दुःख हुन्छ, मृत्युमा एक्लै हुन्छ है, हामी एक्लो हुन्छ मृत्युमा है। तर यदि हामी मर्न सक्यौँ भने, होइन, अन्त परमेश्वरले चाहिँ हाम्रो जीवनमा एउटा अचम्मको काम गर्नुहुन्छ है। अन्त हामीले चाहिँ यो कुरा नसोचौँ, होइन, पूर्व के भन्छ, पूर्व प्रजम्सनलाई के भन्छ अरे, पूर्व अनुमान हो कि, अनुमान नगरौँ कि ए म सेवकाई गर्नु म मर्नु पर्दैन भनेर है। सेवकाई गर्ने भनेको ओहो, होइन, एउटा सफलै सफल कुराहरू, होइन, आशिषै आशिष कुराहरू हामी यो नसोचौँ, होइन। तर एउटा हरेक सेवकको, होइन, आफूमा मृत्यु हुन आवश्यक छ, होइन। येशू ख्रीष्ट पनि सेवक हुनुहुन्थ्यो, होइन, र उहाँ के हुनुभयो, उहाँको मृत्यु हुनुभयो, होइन। भजन सङ्ग्रह 58मा हामी पाउँछौँ, होइन, 8 र 14मा कि उहाँलाई सबैले इन्कार गरिएको, उहाँ सबैबाट अलग भइएको कुरा चाहिँ हामी पाउँदछौँ, होइन। उहाँ त्यो क्रुसमा मर्दाखेरि उहाँको सबैले त्यागेर गएको थियो, होइन, उहाँलाई आफ्ना चेलाहरूले पनि त्यागेको थियो। अन्त ऊ एक्लै, होइन, त्यो क्रुसमा मर्नुभयो। अझ भजन सङ्ग्रह 22 को 1मा अगमबानी गरे अनुसार र मत्ती 27 को 46मा उहाँको पिताले पनि उहाँलाई त्याग्यो, होइन, किनकि उहाँमाथि संसारको पाप राखिएको थियो। अन्त त्यो पापलाई चाहिँ परमेश्वरले हेर्न सक्दैन थियो, होइन, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। अन्त उहाँले यसरी, होइन, कराउनुहुन्छ, हे परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ है, मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ, अनि मेरो करुण कन्द्रका शब्दहरूलाई त्यति टाढा है। जब संसारको नै पाप उहाँमाथि राखिएको थियो, परमेश्वरले आफ्नो पुत्रलाई हेर्न सक्नु भएन, होइन। अन्त त्यो केही क्षणको निम्ति जब क्रुसमा येशू ख्रीष्टले चाहिँ होइन संसारको पाप बोक्नु हुँदाखेरि उहाँ पिताबाट पनि अलग भएको थियो भन्ने कुरा हामी बुझिन्छ, होइन? हो कि होइन है? त्यसैले प्रिय हो, म जहाँ छु होइन मेरो चेला पनि कहाँ हुन्छ अरे? त्यही हुन्छ, होइन? मलाई येशू ख्रीष्ट कहाँ हुनुहुन्थ्यो? क्रुसमा हुनुहुन्थ्यो, होइन? अन्त हामी पनि क्रुसमा जान आवश्यक छ, होइन? फेरि त्यो भन्दैमा हजुरहरूले पनि भोलि एउटा काठको क्रुस तयार गरेर काँटी साँटी लिएर डङ डङ होइन ठोकेर चाहिँ त्यहाँ होइन उभिन भन्न खोजेको होइन है। अब यो इस्टरको समय आउँदैछ नि त, होइन? अन्त फिलिपिन्समा चाहिँ कति यो क्याथोलिक सम्प्रदायका जनहरूले चाहिँ ए आफ्नो क्रुस आफै उठाउँ, होइन होइन येशू ख्रीष्टको पछि लाग्नु भन्दा उहाँ जस्तै मर्नुपर्छ भनेर आफूलाई क्रुसमा पक्कै टाँग्छन्, होइन? है, त्यो भन्न खोजेको होइन। तर येशू ख्रीष्टले चाहिँ हामी होइन आफूप्रति होइन आफूलाई इन्कार गर्ने कुरा होइन, अथवा आफ्नो जुन चाहिँ स्वजीवनलाई चाहिँ मृत्युमा हामी होइन क्रुसमा टाँग्छौँ है। अन्त कति मानिसहरूले चाहिँ सेवकाई गर्न किन रुचाउँछन् भने होइन यो गलत तरिकाले रुचाउँछन्, किनकि सेवकाई गर्दाखेरि जुन चाहिँ धेरै मानिसहरूमा परिचित हुन्छ, होइन? धेरैले होइन त्यो जुन चाहिँ स्थान पाउँदाखेरि धेरैले होइन आदर र होइन जुन चाहिँ सम्मान दिन्छ, होइन? अन्त कोही मान्छेलाई त्यो मनपर्छ, ओहो मान्छेहरूले मलाई होइन मान्यता दिएछ भनेर, होइन त्यो तरिकाले चाहिँ होइन मानिसहरू ए उसले चाहिँ सेवकाईलाई लिइराखेका हुन्छन्, होइन? तर हाम्रो सेवकाई होइन चाहिँ क्रुसद्वारा चाहिँ प्रवेश भएको हुनुपर्दछ, होइन? किन येशू ख्रीष्टले भन्नुभएको छ, जो मान्छेले आफ्नो प्राणको होइन जुन चाहिँ माया गर्छ अथवा प्रेम गर्छ त्यसले के गर्नेछ अरे? गुमाउनेछ है भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ नि त, होइन? अन्त तर जसले आफ्नो प्राण गुमाउन तयार छ उसले चाहिँ परमेश्वरबाट प्राप्त पनि गर्नेछ, होइन? अन्त सेवकाईको निम्ति चाहे यो वचन प्रचार होइन शिक्षा दिने सेवकाई होस् अथवा कुनै पनि सेवकाईको निम्ति होइन त्यो प्राकृतिक मानिस मर्न जरुरी छ, होइन? अन्त ख्रीष्टमा भएको नयाँ मानिस जिउन आवश्यक छ, होइन? जसरी येशू ख्रीष्ट क्रुसमा नमर्या भए होइन पुनरुत्थान हुन्थ्यो त? हुन्थेन नि त, होइन? उहाँ मर्नु भएपछि पो बल्ल पुनरुत्थान भयो त, होइन? अन्त हामी पनि त्यो पुनरुत्थानको शक्ति हाम्रो जीवनमा अनुभव गर्न चाहन्छौँ भने हामी पनि के गर्नु पर्यो? हामी पनि होइन आफूमा मर्न नै आवश्यक छ, होइन? अन्त कहिले कहिले हामी प्रभुलाई पछ्याउँदाखेरि अन्त उहाँको बलवटमा हिँड्दाखेरि सायद हामीले सोचेको भन्दा फरक हुनसक्छ, होइन? कतिपय येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूप्रति एकदम कडा वचन दिनुभएको थियो, होइन? उनीहरूलाई चाहिँ काट्ने वचन, होइन, छ्याउने वचन, होइन? अन्त हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ हाम्रो जुन चाहिँ बलवटको हिँडाइमा चाहिँ होइन कोही कडा कडा कामहरू गर्नुहुन्छ हामीले नसोचेको तरिकाले है। व्यवस्थाको पुस्तक 8:3 यसरी भन्दछ, होइन? अन्त विश्वासको जीवन बोलाउँदाखेरि कहिले कहिले कष्ट हामीले भोग्नुपर्छ है। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुलाउनु भयो है। कसले तुलाउनु भयो अरे भोकले पीडित? कसले? शैतानले? मिश्रहरूले? कसले? परमेश्वरले, होइन? परमेश्वर कसले भोक तुलाउनु भएको छ अरे? परमेश्वरले, होइन? अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन है। दिनदिनै होइन हामी नेपालीहरूलाई त शेष पर्थ्यो होला कि त्यो उजाड स्थानमा हामी त यत्रो दालको भाल दाँत भाल यत्रो होइन पहाड जस्तो खाने बानी हुन्छ, त्यो सानो मन्ना आकाशबाट खसेको मुखमा आउँदा होइन केही खाए जस्तै हुँदैन है। है कति गाह्रो थियो होला, होइन? मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्किने प्रत्येक वचनले जिउनु भन्छ, जिउनु भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो है। हामीलाई विश्वासमा खारिनुको निम्ति हाम्रो जीवनमा परमेश्वरले, कसले रे? परमेश्वरले अभावहरू, आवश्यकताहरू, होइन, दुःख कष्टहरू ल्याउनुहुन्छ, होइन। अन्त यो कुरा जाँच्नुहुन्छ कि मेरो जीवन केमा आधारित रहेछ, साँच्चै नै विश्वासमा आधारित रहेछ, साँच्चै नै क्रिस्टको क्रुसमा आधारित रहेछ, अथवा अरू कुरै कुरामा आधारित रहेछ है। कोही मान्छेहरू सेवकाई, होइन, तलब पाएसम्म सेवकाई गर्छ, तर जब तलब खोसिन्छ बाई बाई सेवकाई है। उनीहरूले सेवकाई के को लागि गरिरहेको छ? त्यही तलबको लागि गरिरहेको हुन्छ नि त, होइन। पहिला केही 5-10 वर्ष अगाडिको कुरा होला, अमेरिकामा चाहिँ आर्थिक के भन्छ त्यसलाई, के अरे, मन्दी, होइन, क्राइसिस, फाइनेन्सियल क्राइसिसको बेलामा मान्छेहरू धेरै चिन्तित भयो, होइन। यहाँ कति पास्टरहरू भेट्थेन, अन्त उनीहरूले ठुल्ठुलो सेवकाई चलाउने कि, होइन, ठाउँ ठाउँमा प्रचार गर्ने, ठाउँ ठाउँमा, होइन, यस क्रिस्टको, होइन, जुन चाहिँ विभिन्न प्रोजेक्टहरू चलाएको, विभिन्न सेवकाईहरू चलाएको, तर आर्थिक मन्दी भएदेखि चाहिँ पैसा सिद्धियो नि त, होइन, उताबाट पैसा आउन छाड्यो, होइन, डोनरबाट, होइन। अन्त यहाँ त्यसपछि सेवकाई चाहिँ बन्द गर्दै गयो, होइन है। हामी त्यस्तो हुन चाहँदैन, चाहन्छ उनीहरूको भरोसा हो, इसाईहरूले पठाएको पैसामा उनीहरूले भरोसा गर्थे, त्यो नराम्रो कुरा होइन, होइन। उनीहरूले प्रेमसँग चाहिँ हाम्रो देशमा चाहिँ, होइन, परमेश्वरको राज्य स्थापना होस् भनेर उनीहरूले सहयोग गर्छन्। तर हाम्रो निम्ति चाहिँ स्रोत त्यो भयो भने, परमेश्वर भएन भने, होइन, त्यो अवस्थामा चाहिँ हामी कसलाई भरोसा? उनीहरूको भरोसा तीहरूमाथि भएर त उनीहरूले जब त्यो आर्थिक मन्दी आउँदाखेरि उनीहरूले सेवकाई नै गर्न छाडे, होइन। तर हाम्रो भरोसा चाहिँ परमेश्वरमा छन्, होइन। अन्त त्यसैले परमेश्वरले यो कुराहरू जाँच्नुहुन्छ, होइन। अन्त मैले कसलाई पछ्याइरहेको छु भनेर परमेश्वरले जहिले पनि जाँचिराख्नुहुन्छ, होइन। कसमाथि विश्वास र भरोसा गरिरहेको छु, होइन। अन्त यदि म क्रिस्टलाई पछ्याइराखेको छु भने मेरो परिस्थिति र अवस्था संसारमा जेसुकै होस्, होइन, आर्थिक मन्दी होस् अथवा होइन, समृद्धिको समय होस्, म स्थिर हुन सक्छु, होइन। तर जो मान्छे चाहिँ ती बाहिरी कुराहरूमा, होइन, क्रिस्ट बाहेक, परमेश्वर बाहेक अरू कुरामा विश्वास भरोसा गर्दछ नि, उनीहरूको जीवन पनि त्यस्तै हुन्छ, होइन। समृद्धिको बेलामा ऊ वा हालेलुया भन्दै, होइन, उफ्रिन्छन् भने जब मन्दीको बेलामा चाहिँ उनीहरू चाहिँ, होइन, निराश भएर सेवकाईबाट नै अलग हुन्छ है। अन्त क्रिस्ट जहाँ हुनुहुन्छ हामी पनि त्यहीँ हुनेछौँ भनेर, होइन, आफ्नो चेलाहरू बारेमा उहाँले प्रतिज्ञा गर्नुभएको थियो। अन्त कहिले कहिले क्रिस्ट, होइन, एउटा एक्लो ठाउँमा भयो जस्तै हामी पनि एक्लो ठाउँमा हुन सक्छन्, होइन। सायद हाम्रो सेवकाई सुरु गर्दाखेरि बोलौटमा हामी हिँड्दाखेरि हामीलाई मान्यता दिने कोही पनि नहोला, होइन, हाम्रो कुरा कसैले पनि नसुन्दिला, होइन। तर परमेश्वरको आफ्नो समय तालिका छ नि त, होइन। अन्त परमेश्वर र मेरो समय तालिका फरक हुन सक्छ। म आफ्नो तालिकामा हिँड्न चाहन्छु, चाँडै मान्छे आओस्, चाँडै मण्डली स्थापना होस्, यो होस् त्यो होस् भनेर हामी चाहन्छौँ भने परमेश्वरले चाहिँ, होइन, बिस्तारै काम गर्नुहुन्छ है। पास्टर स्यालर जुन बाइबल कलेज ग्रेजुएट भएर चाहिँ उहाँलाई फिनल्यान्डमा चाहिँ मिसनरीको रूपमा पठाइएको थियो। अन्त उहाँ अलिक कलिलै हुनुहुन्थ्यो होला, सायद 24-25 कति वर्ष हुनुहुन्थ्यो, होइन, धेरै उमेर गएको हुनुहुन्थ्यो, होइन। अन्त उहाँ त्यहाँ फिनल्यान्डमा जाँदाखेरि अन्त उहाँ पल्पिटमा आउँदाखेरि चाहिँ मान्छेहरू हेर्दै ए यो केटोले हामीलाई के सिकाउँछ होला भनेर उनीहरूको इम्प्रेसन चाहिँ त्यस्तो थियो, होइन, तिमीले के सिकाउन सक्छ, होइन भनेर, होइन। तर ऊ खटियो, होइन, खटियो, होइन। अन्त सुरु सुरुमा 1-2 वर्षमा खास त्यस्तो फलहरू भएन, धेरै विरोधहरू आयो उनीहरूप्रति, तर पछि परमेश्वरले आशिष दिनुभयो, होइन। अन्त उहाँको सेवकालाई चाहिँ एकदम प्रभावकारी बनाउनु भयो, होइन। अन्त हामीले त्यसैले हाम्रो पब्लिक सार्वजनिक सेवकाईमा त्यति, होइन, धेरै रिजल्ट नदेखे तापनि यदि म, होइन, त्यो जुन चाहिँ दराजको जीवनमा, होइन, त्यो एक्लो समयमा परमेश्वरसँग चाहिँ मैले चाहिँ, होइन, मेरो गहिरो सम्बन्ध वृद्धि हुँदैको छ भने होइन, आफ्नो समयमा त्यो सार्वजनिक सेवकाईमा पनि त्यसको फलहरू हामी देख्नेछौँ होइन। येशू ख्रीष्टले यसरी प्रतिज्ञा गर्नुभएको थियो लुका 10:24 आफ्ना चेलाहरूलाई यसरी भन्नुहुन्छ, किनकि म तिमीहरूलाई भन्दछु, धेरै अगमवक्ताहरू राजाहरूले तिमीहरूले जे देख्छौ ती देख्न इच्छा गरेको थिए तर देखेनन् होइन, र जे तिमीहरूले सुन्दैछौ त्यो सुन्ने इच्छा गरेको थियो तर सुनेनन् है। प्रिय, हामी यहाँ छौँ, संसारको नजरमा हामी के हौँ र होइन? हाम्रो बाइबल कलेज हाम्रो सायद मान्यता पनि छैन होइन। हाम्रो डिग्री लग्यो भने टियुले चाहिँ हाँसेर च्यातेर फालिदिन्छन् होला है होइन, र मान्यता चाहिँ केही पनि होइन। अहिलेसम्म मेरो त सर्टिफिकेट कहीँ पनि देखाउन परेको छैन, त्यसको कामै आएको छैन, छ कहाँ कुनामा होइन है। अन्त तर हामीले जुन कुरा परमेश्वरको वचनबाट सिक्छौँ नि, जुन सेवकाई, जुन कुराहरू यस्तै क्लासहरूमा, यस्तै सेवा सङ्गतिमा हामी सुन्छौँ नि होइन, राजाहरूले सुन्न पाएका छैन, संसारका ठुला ठुला मान्छेहरूले सुन्न चाहे पनि उनीहरूले सुन्न पाएको छैन, देख्न चाहे पनि देख्न पाएको छैन। किनकि हामीले त अनन्तको कुराहरू, अमूल्य कुराहरू हामीले पाइराखेका छौँ नि त होइन। अन्त मान्छेहरूले होइन राम्रो कलेज पढ्न, राम्रो विश्वविद्यालय पढ्न कति होइन हजारौँ लाखौँ पैसा खर्च गर्छ होइन। आधा हाम्रो देशबाट बाहिर होइन, अस्ट्रेलिया अरे युके अरे पढ्न भनेर लाखौँ लाख होइन जग्गा बेचेर चाहिँ उनीहरू आफ्नो छोराछोरीलाई पढाउँछौँ होइन है। तर हामीले पाएको कुरा हामीले सित्तैमा पाइराखेका छौँ होइन, एक पैसा पनि तिर्न परेको छैन होइन। जुन कुरा चाहिँ उनीहरू लाख लाख पैसा तिरेर पाउन खोजिरहेका छन्, पाएका छैनन्, तर हामीले पाइराखेका छन् है होइन। त्यसैले हामी सबै कुरा त्याग्न तयार छौँ है। अन्त क्रुसमा पछ्याउनु भनेको नै सबै कुरा त्याग्नु हो होइन। जब हामी क्रुसको जीवन जिउँछ, अब हाम्रो आफ्नो जीवनको योजना होइन होइन, तर हामी परमेश्वरको योजनामा हामी हिँड्न थाल्छौँ होइन। अन्त हाम्रो जीवनमा मृत्यु हुँदैन भने होइन, हुन त हामीले जुन क्षणमा येशू ख्रीष्टलाई विश्वास गर्छ त्यही क्षणमा हामी स्वर्गीय स्थानमा होइन बसालिएका हुन्छौँ, हामी अनन्त जीवनको हकदार हुन्छौँ, परमेश्वरको सन्तान हुने अधिकार हामीले पाउँछौँ। तर यदि मेरो जीवनमा मृत्यु छैन भने होइन, म विश्वासी भए तापनि मेरो आफ्नो सो जीवनप्रति मेरो मृत्यु छैन भने मैले उहाँको जीवनको प्रशस्तता चाहिँ अनुभव गर्ने छैन है। त्यो जीवनको प्रशस्तता म अनुभव गर्न चाहन्छु, पुनरुत्थानको जीवन होइन, त्यो विजयको जीवन म अनुभव गर्न चाहन्छु भने मेरो सो जीवनको मृत्यु हुन आवश्यक छ होइन। अन्त हामी येशू ख्रीष्टलाई सबै कुरा राम्रो हुँदाखेरि, सबै कुरा पुग्दाखेरि, आशिषित हुँदाखेरि मात्र पछ्याउँदैनौँ, तर जब कष्ट हुन्छ होइन, चुनौतीहरू आउँछ, परीक्षाहरू आउँछ होइन, हामी उहाँलाई पछ्याउँछौँ होइन। हामी क्रुसलाई अँगाल्छौँ किनकि उहाँलाई आदर गर्नको निम्ति होइन। अन्त त्यो गरेको कारणले उहाँले हामीलाई कदर गर्नुहुन्छ होइन। हामी क्रुसलाई पछ्याउँदाखेरि आफ्नो शरीर, शारीरिक स्वभावको विरुद्ध हामी जाँदै गरेको हुन्छ, संसारको प्रणालीको विरुद्ध हामी जाँदै गरेको हुन्छ, शैतान र उसका दूतहरूको विरुद्ध हामी जाँदै गरेको हुन्छ होइन। त्यसैले दुःख कष्ट आउँछ भनेर हामीले होइन त्यो सुरुमै बुझ्नु पर्दछ है। इसाई जीवन हामी जब अगाउँछौँ, क्रुसको जीवन हामी अगाउँछौँ, पक्कै पनि हामीप्रति चाहिँ होइन मेरो शरीर होइन, यो संसार, यो शैतान चाहिँ विरुद्ध खडा हुन्छन् होइन। यो युद्ध हो होइन, आत्मिक युद्ध हो। हामीसँग बन्दुक छैन, तोप छैन होइन, केही हतियार छैन, तर आत्मिक क्षेत्रमा हामीले चाहिँ यस्तो शारीरिक अथवा प्राकृतिक होइन जुन चाहिँ हात हतियार प्रयोग गर्दैनौँ नि त होइन, तर आत्मिक हात हतियार परमेश्वरले दिनुभएको छ। उहाँको वचन होइन, उहाँको जुन चाहिँ होइन पवित्र आत्मा, प्रार्थना होइन, मण्डलीको शरीर उहाँले दिनुभएको छ होइन। अनि मृत्युमा के छ अरे? शक्ति छ है। मृत्युमा शक्ति छ, आत्मिक शक्ति र अधिकार हामीलाई दिइन्छ जब हाम्रो शारीरिक स्वभाव चाहिँ हामीले मरेको भनेर चाहिँ दाबी गर्दछौँ, होइन। अन्त जुन यो आत्मिकी सेवकाई चाहिँ, होइन, जुन परमेश्वरले गर्ने सेवकाई हो, होइन, संसारको तरिकाले होइन, होइन। हुन त संसारमा, होइन, जुन संसारको धर्महरूले, संसारको विभिन्न, होइन, जुन चाहिँ मनोरञ्जन गर्ने माध्यमहरूले, परम्परा र संस्कृतिहरूले मान्छेलाई आकर्षित गर्ला, होइन, तर परमेश्वरको अगाडि ती सबै खोक्रो हुन्छन्, होइन। तीहरूलाई चाहिँ परमेश्वरले एउटा कपटीको रूपमा, होइन, फरिसी, सदुसी अन्त शास्त्रीहरूलाई के भन्नुभयो, तिमीहरू कपटीहरू हुन्, होइन, पाखण्डी भनेको थियो, होइन कि उनीहरूलाई, होइन। अन्त तर हामी चाहिँ, होइन, परमेश्वरले चाहिँ उहाँको पछि लागेको कारणले, होइन, उहाँको क्रुसलाई अँगालेको कारणले हाम्रो जुन चाहिँ मृत्युमा उहाँले चाहिँ आफ्नो जीवन दिनुहुन्छ, होइन।